सबैको कथा आफ्नै, पीडा आफ्नै अनि जिन्दगी आफ्नै। राम्रोसँग हिँड्न नसक्ने जुना लिम्बूले तीन तीन जना छोरी यसरी नै डढेलोमा बोकेर हुर्काइसकेकी छिन्। त्यो पीडा जुना लिम्बूलाई बाहेक अरू कसलाई थाहा छ र? दुःख सुख त कर्मको खेल हो, तर भाग्यले नै ठगिएकी जुना लिम्बूको पीडा त सायद कसैले कल्पना पनि गर्न सकिँदैन होला। दुर्गम गाउँमा बस्नुपर्ने अनि पहाडको उकाली ओह्राली गर्नुपर्ने, तीन तीन जना छोरीहरू हुर्काउनु पर्ने अनि त्यसमाथि पनि खुट्टा नहुनु पर्ने। खुट्टा नभए पनि सुँगुर पालेकी छिन्, गाई पालेकी छिन् अनि तीन तीन जना छोरी हुर्काएकी छिन् जुना लिम्बूले। हुन त यो तस्बिरले धेरै कुरा बोलिरहेको छ, सायद शब्दमा बयान गर्ने ठाउँ छैन होला। भाग्यले नै ठगिएकी जुना लिम्बू भन्छिन्, यस्तो जिन्दगी त सायद कुनै पनि शत्रुले नपाओस् भन्दै भावुक हुँदै जुना लिम्बूले गरिरहेको सङ्घर्षका दिनहरू यसरी सुनाइन् जुना लिम्बूले।
आजभन्दा करिब 4-5 वर्ष अघि जुना लिम्बू राई हामी त्यति बेला आउँदाखेरि उहाँको सानो झुप्रो घर अनि त्यति बोल्न पनि नजान्ने, अनि हामी आउँदाखेरि खाना पनि पकाएर दिनुभएको थियो। त्यो चामल पनि कसकोबाट ल्याउनु भएको थियो?
आमा।
त्यो चामल पनि अरू आमाकोबाट चाहिँ लिएर आएर हामीलाई एक छाक खाना दिनुभएको थियो। बहुत दुःख लागेको थियो त्यति बेला। जब त्यो भिडियो प्रसारण गऱ्यौँ, देश तथा विदेशबाट सहयोगहरू जुट्यो अनि उहाँलाई यहाँ माथि पनि यो चाहिँ गाउँपालिकाले घर बनाइदियो होइन, घर बनाइदियो।
उम्,
अनि तल हामीले पनि बजारमा त्यही सहयोगबाट आएको रकमले घर बनाइदियौँ। अब कुरा के भइदियो भने उहाँ पनि त्यहाँ तल गएर बस्नै भयो। एउटा छोरी त त्यतै छ होइन, माइली छोरी उतै छ, उतै पढ्दैछ।
अँ, माइली। अँ। अँ।
अब यहाँ हाम्रो सन्तोष सरले चाहिँ अब यहाँ गाउँघरमा अब दुःख गरिराख्ने मान्छे, बानी आफ्नो होइन, अनि त्यो भएको कारणले सन्तोष सर चाहिँ झर्न सक्नु भएन होइन, एकैचोटि गाउँ छोड्न सक्नु भएन। अनि अब नानीहरूको भविष्यको लागि पनि त्यहाँ त जानै पर्यो, किनभने बस्ने ठाउँ छ, सबै कुरो छ होइन।
उम्,
अब अर्को सानो छोरी पनि हुर्किँदैछ। र जब भिडियो बनाइसकेपछि तपाईँको त्यति बेला त दुईवटा छोरी मात्रै थियो होइन, अहिले चाहिँ तिनवटा भयो,
दुईवटा। दुईवटा छ अहिले, एउटा खस्यो, अब एउटा।
एउटा बित्यो है। जब हामी भिडियो बनाएर गयौँ अनि घर बनाइदियौँ, त्यसपछि कसरी जिन्दगी बिताउनु भयो? हामी त अब आउनु भ्याएनौँ होइन,
जिन्दगी अब त्यस्तै बिताइयो।
त्यस्तै।
अँ। तल गएँ, 6 महिना बसेँ, त्यस्तै, अनि बिमार भएँ, अनि फेरि यतै।
ए साँच्ची के बिरामी पो हुनुभयो?
त्यस्तै डेलिभरी थिएँ, अनि सुगर देखायो, अनि नानी पनि खस्यो, त्यस्तै भयो।
ए त्यो एकजना नानी पनि खस्नु बित्नुभयो है।
अँ।
पक्कै पनि हाम्रो जुना बेगा लिम्बू सबैलाई थाहा छ, उहाँ चाहिँ जन्मै उहाँको खुट्टा छैन है, सानो सानो छ, अनि हातले टेकेर हिँड्नुहुन्थ्यो। अनि त्यो सानो बच्चा पनि अब आफ्नो ढाडमा बोकेर हिँडाउनुहुन्थ्यो होइन।
उम्, अँ, त्यसरी नै।
यो अर्को सानोलाई पनि त्यसरी हुर्काउनु भयो। अनि लास्टै दुःख हुँदैन थियो र तपाईँलाई त्यतिखेर?
दुःख थियो पनि अब गर्नु पर्यो नि, दुःख कष्ट अब त्यस्तै, अब भाग्यमै त्यस्तो लेखेको छ भने गर्नु पर्यो नि अब। अँ, भोग्नु पर्यो।
भोग्नु पर्दो रहेछ। तपाईँ त पहिला यसरी मजाले बोल्नै हुन्न थियो हौ, कसरी यस्तो धेरै परिवर्तन आयो?
आउँछ नि अहिले अब धेरै।
कसरी भन्नु न, अब के बुझ्नुभयो?
अब गाउँघरमा अब यस्तै, अब नबोली पनि हुँदैन भन्ने, अब नबोली पनि अब धेरै ज्ञान नपाइने रहेछ भन्ने कुरा सिक्यो। त्यस्तै।
ए हजुर हजुर।
अँ।
जस्तो बजारमा एउटा छोरी छ, एउटा छोरी यहीँ गाउँमा छ होइन, फरक चाहिँ के छ?
उम्, अँ। फरक अब छोरीको अहिले माइलीको धेरै जानिसकेको छ। अब अँ, बोल्छ पनि।
ऊ बोल्छ मजाले, लेख्छ पनि मजाले,
अँ, लजाउँदैन कोहीसँग।
को कस्तो मान्छे चिन्छ।
अँ, सबै अँ।
यता जेठीलाई चाहिँ
जेठी त बोल्दैन त्यति।
ए भनेपछि गाउँ र फरक त्यति आफ्नै छोरीबाट पनि थाहा पाउनुभयो है। अनि के अरे तपाईँ त्यहाँ तल बस्नुभयो, अनि एक्लै बस्दाखेरि अप्ठ्यारो भएन?
भयो कति अब अराउनु पर्यो, अब नअराउँदा कोही बेला टाइममा गरिदिँदैन थियो।
मान्छेहरू सबै बिजी हो त्यहाँ होइन?
त्यस्तै अब यस्तो अब ग्यासहरू सकिन्थ्यो, अब त्यतिखेर पनि अराउनु पर्यो। कोही बेला अब आगो फुकेर पनि भात खायौँ तल, अब ग्यास ल्याउने मान्छे थिएन।
है।
अनि अब आफ्नो यतै अब बिजी छु भन्ने जहिले, अब घाँस दाउरा होला त्यस्तै भनेर।
त्यतिखेर सन्तोष सर चाहिँ कहाँ हुनुहुन्थ्यो? यहाँ माथि नै? ए अँ, अनि बेला बेलामा त आउनुहुन्थ्यो होला नि त?
अँ, कोही कोही बेला 4-5 दिनमा।
झर्नुहुन्थ्यो? ए 4-5 दिन 4-5 दिनमा झर्नुहुन्थ्यो?
अँ। अँ।
अनि सन्तोष सर तल जाँदाखेरि कति दिन बस्नुभयो?
हामी त बेलुका बिहान गाई साई धुनु आइपुगिहाल्नु पर्थ्यो।
ए अँ, फेरि यहाँ दुना, अँ हो, फेरि दुना गाई यस्तो अब पशु पन्छीहरू भएपछि त फेरि खुट्टा निकाल्नै पाइँदैन नि त होइन?
बिहानै घाँस पानी गर्नु पऱ्यो, धुन गाई।
अँ।
त्यो पनि हो, एकदम राम्रो कुरा। अनि के अरे अब यो सानो छोरीलाई पनि त अब स्कुल लाउने बेला भएछ,
अब वैशाखदेखि तलै।
उसलाई चाहिँ कहाँ यहीँ पढाउने कि
तँलाई बोर्डिङ हाल्ने।
अँ।
बोर्डिङ हाल्ने?
हजुर,
अँ।
अब चाहिँ थाहा भएछ बोर्डिङ हाल्नुपर्छ, पढाउनु।
उतै हाल्ने हो। ठुलो छोरीलाई पनि उतै झार्ने वैशाखदेखि, ठुलीलाई पनि उतै झार्ने।
अँ ए ठुलीलाई पनि झार्ने? तर त्यहाँ पनि त +2सम्म छ नि त होइन? ऊ त
अँ।
ट्युसन त
अब अहिले 3मा कि 4मा गइसक्यो होइन?
3मा।
3मा छ अहिले।
अब त बोर्डिङ लाउँदा त हुँदैन होला।
बोर्डिङ त हुँदैन अब
अँ, हुँदैन अरे, अस्ति मैले सोधेको,
अँ
उसलाई अब नेपाली नै पढाउनु उसलाई चाहिँ।
हुँदैन भन्नु।
ए नेपाली नै पढाउने?
हजुर,
त्यही त, अब त उसको उमेर गइसक्यो नि त होइन?
उनीहरूको है
गइसक्यो।
अन्त अब कहाँ फेरि त्यो उमेरको मान्छे फेरि सुरुदेखि पढ्दा ढिलो पनि होला,
अँ, ढिलो। अँ।
ढिलो हुन्छ।
अन्त फेरि धेरै फरक पर्छ नि त होइन?
अँ।
अब यहाँनिर तपाईँ म सुरुमा आउँदाखेरि यसरी बोल्नु पर्दो रहेछ, अनि यसरी चाहिँ सहयोगहरू जुटेर हामीलाई चाहिँ केही राम्रो गर्नको लागि आएको रहेछ भन्ने थाहा थियो कि थाहा थिएन?
थिएन थाहा मलाई।
सुरुमा आउँदा कस्तो लागेको थियो तपाईँलाई?
अँ। खै अब के गर्नु आएको आएको नि।
अँ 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 के गर्न आएको होला, के गरेको होला भन्ने नि?
अँ। अँ, बा फोटो खिचेको।
अँ अँ अँ
थाहा होइन, त्यस्तो त
बा लगेर जानेको हो कि,
अँ अँ
फोटो खिच्न आएको होला भने।
ए अँ अनि अरू के के लाग्थ्यो? पछि उहाँहरूले यसरी सहयोग ल्याइदिन्छ अनि हाम्रो घर बनाइदिन्छ जस्तो त लागेको थिएन?
अँ, थिएन, अलिक पछि पछिदेखि त थिएन पहिलाचोटि त।
ए है, एकचोटि पनि सोच्नु भएन?
अँ।
पछि चाहिँ एक्कासी हामीले सहयोग लिएर आयौँ अनि घर बनाइदिँदाखेरि त ए यस्तो पो रहेछ भन्ने बुझ्नुभयो होला।
अँ। अँ। त्यतिखेर चाहिँ बुझेँ।
जब अनि त्यतिखेर त तपाईँसँग फोन पनि थिएन, अहिले त फोन पनि फुटेछ नि, कहाँ छ त्यो फोन फुटेको?
फुट्यो। उहीँ छ।
यहीँभित्र छ अहिले।
अँ।
अब उहाँ सम्पर्क, मैले कति फोन गरेँ तपाईँलाई यहाँ आउनुभन्दा अगाडि, अनि फोनै लाग्दैन, के भयो भनेको त फोनै फुटेछ है।
उम्, उम्। अँ, फोन फुट्यो।
कसले फुटाइदियो त्यो चाहिँ?
त्यही नानीहरूले।
ए कहीँ घरमै?
अँ, घरमै।
अनि जस्तो त्यो फोन राम्रो हुँदाखेरि त भिडियोहरू पनि हेर्नुभयो होला नि पछि पछि त हाम्रो भिडियोहरू।
अँ, हेरेँ, सबै देखेँ, भिडियोहरू हेरेँ, युट्युबहरू हेर्थेँ तल हुँदा चाहिँ एनी टाइम बेलुका।
अँ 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 के के बुझ्नुभयो त्यहाँदेखि चाहिँ?
त्यहाँदेखि अब त्यस्तै अब दुःख सुख त्यस्तै सबै देखिँदो रहेछ।
अँ यस्तो पो हुँदो रहेछ है भन्ने।
अँ।
त्यही भएर अलिकति ज्ञान आएको रहेछ अहिले।
त्यही भएर नि तपाईँलाई निकै बोल्न सक्नुहुने भएछ अहिले त।
पहिला त बोलाउँदाखेरि जङ्गलतिर भाग्नुहुन्थ्यो अरे।
कहाँ पहिला साँच्ची पहिला कहाँ के त्यो तपाईँ अलिअलि बोल्नु भएको थियो नि, के अरे आफ्नो परिचय पनि राम्रोसँगले दिनुभएको थिएन होइन, कति अड्किँदै अड्किँदै दिनुभएको थियो।
अँ। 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 अँ।
के अरे त्यतिखेर तपाईँलाई बोल्न नआएको हो कि डर लागेको थियो कि कस्तो थियो?
खै म त खै कुन त बोल्नै नआएको होला नि।
त्यतिखेर त बोल्दा पनि कस्तो अकमकिँदै बोल्नुहुन्थ्यो।
अँ, बोल्नै नआएको होला।
त्यही त है। तर त्यतिखेर उयो त लागेन, ला के पो गर्न आँट्यो जस्तो त लागेन?
अँ। अँ, फोटो खिच्न आएको होला जस्तो लाग्यो, त्यति नै।
अनि कस्तो खालको मान्छेहरू हामी हाम्रो यस्तो चामलै नभएको ठाउँमा नि भात मागी खाने जस्तो त लागेन?
अँ, लागेन त्यस्तो त।
ए त्यो साँच्ची। अनि अब के अरे हामी आयौँ अनि एक छाक खाना दिनु है भनेको थियौँ होइन, अनि कसरी चाहिँ दिने होला जस्तो त लागेन?
लागेन त्यही पनि।
त्यति बेला त लास्टै कसरी चाहिँ जिन्दगी कटाउने के सोच्नु भएको थियो हौ?
खै अब पाल्छु भन्थ्यो श्रीमानले, अब कसो गरेर पाल्थ्यो के गर्थ्यो थाहा थिएन मलाई पनि, अब पाल्छु भनेर चाहिँ।
त्यतिकै लिएर आउनुभयो।
अँ।
अनि त्यसरी जब तपाईँहरूको बिहे भयो होइन, अन्त साह्रै दुःख पनि भयो होइन, अनि के अरे त्यतिखेर चाहिँ बाबा मम्मी माइतीहरूले चाहिँ कराउनु भएन?
अँ। मलाई कराउनु भयो नि, माइतीहरूले पनि बाबाहरूले पनि कराउनु भयो, बिहे नगर्नु यति छिटो चाँडै अँ भन्दै कराउनु भयो।
दुःख पाउँछ। माइतीहरूको अब बुवाको आमाको सोच चाहिँ अब छोरी अशक्त छ, अलिक पढोस् पछि यसो शिक्षिकासम्म भयो भने नि गरी खान्छ भन्ने सोच थियो नि होइन।
अँ। अँ। अँ, त्यसो भन्ने उनीहरूको। अँ।
ठ्याक्कै बिहे गरिहाल्नुभयो। अहिले यसो सोच्दाखेरि के जस्तो लाग्छ?
खै नगर्नु थियो जस्तो लाग्छ।
होइन अनि ठिकै छ कि केही फरक पर्दैन।
होइन, अनि त्यसो अनि कोही बेला अब धेरै दुःख, अब कोही बेला अब हिँड्नु साह्रो पर्छ नि त, उकालो ओह्रालो होइन।
त्यस्तो हजुर हजुर। जब हजुर
अब पहिल्यै अब त्यस्तो पढेको भए अब सहरमा केही अब यस्तो आफूले हिँड्ने पनि हातले सिकिन्थ्यो होला होइन। दुःखै लाग्छ नि, दुःख त यस्तोमा हिँडेको देख्दा।
त्यहाँ त्यस तपाईँ अलिक शिक्षित भएर ठाउँमा पुगेर तपाईँ केही पेसा अथवा केही जागिर भइदिएको भए चाहिँ तपाईँको लाइफस्टाइल जिन्दगी अर्कै
अँ अँ
अर्कै हुन्थ्यो।
अँ, म र त अहिले त्यस्तो लाग्छ पछुतो।
अर्कै हुन्थ्यो क्या। त्यो बाउआमाले सम्झाएको चाहिँ सही रहेछ।
अँ, सही रहेछ जस्तो लाग्छ।
अहिले अब त तपाईँ आमा हुनुभयो, अब छोरी होइन
छोरीहरूलाई सम्झाउनु पर्यो।
भनेपछि अब छोरीहरूकै लागि भए पनि झर्ने तल, किनभने अब बस्ने ठाउँ छँदैछ, भाडासाडा तिर्नु परेन होइन।
उम्, अँ अँ,
अनि अब श्रीमान झर्दिनँ भन्यो भने
झर्ने म छोरीहरूकै लागि।
अब त छोरी हुर्किहाल्यो, काम पनि सघाइहाल्छ नि अलिअलि।
अँ, अब जेठी छोरी हुर्केको छ, अब अलिअलि सक्ने काम यसो अराउनु पर्यो अनि।
अनि सन्तोष सर चाहिँ के गर्ने?
माथि पछाडि झर्नुपर्छ।
तर आउजाउ चाहिँ गर्नुहुन्छ होला है।
आउजाउ अन्त त आउजाउ त म पहिला बस्दा नि गरेको हो नि त्यता ओहोर दोहोर।
तर पनि एउटा कुरा है, के भन्छु भने नि, यो पैसा सम्पत्तिले मान्छेलाई कहिले पुग्दैन क्या होइन। मान्छेले करोड करोड कमाए पनि उसलाई पुग्दैन क्या, ऊ पनि ऋणमा हुन्छ। ठुलो सम्पत्ति भनेको यही छोराछोरी नै हो। तपाईँको 3जना छोरीहरू छ, उनीहरूलाई राम्रो, उनीहरूलाई पैसा दिने होइन कि उनीहरूलाई के भन्छ शिक्षा, राम्रो शिक्षा पायो भने होइन भोलि गएर देशको ठुलो डक्टर अथवा कुनै केही पनि बन्न सक्छ। तर त्यो शिक्षा त अब यहाँ त हुँदैन, तपाईँहरू तल बसे जस्तो त होइन। उनीहरूले जस भोलि गएर ल ठिकै छ, बाबुआमालाई त हेर्ला, त्यो अलग बाटो भयो, तर उनीहरूको जिन्दगी होइन सुध्रिन्छ क्या, उनीहरूको गरी खान्छन्, आफ्नो छोराछोरीले गरी खाएको, नाम दाम कमाएको त बाबुआमालाई गर्व लाग्छ नि त होइन।
उम्, अँ, हो नि, लाग्छ नि।
हो हो एकदम। तपाईँ चाहिँ अब के लाग्छ, तपाईँ छोराछोरी चाहिँ अब उतै लाने,
अँ, लाने म त अब मानेन भने होइन।
मानेन भने पनि लाने, बाध्यताले पनि लाने?
उम्, अँ,
किन यो सोच चाहिँ कसरी? पहिला त तपाईँको यस्तो सोच थिएन।
अब आफू पढेन, छोराछोरीलाई ज्ञान दिनु पऱ्यो नि। अब म यस्तो छु होइन, अब धेरै पढायो भने हेर्छ कि भन्ने
ओहो, हेर्छ पनि, उनीहरूको जिन्दगी पनि सुध्रिन्छ नि त होइन।
कसैको अब अब भविष्य बनियोस्, अब मलाई नि हेरोस्, दुःख सुख अब पढेर अलिक धेरै ज्ञान लिएर भन्ने कुरा।
जस्तो पढेको मान्छेले पढेको मान्छे र नपढेको मान्छेमा धेरै फरक पर्छ है।
धेरै हुन्छ फरक।
अन्त मान्छेको ल काम त्यही एउटै काम गऱ्यो भने नि पढेको मान्छे र नपढेको मान्छेले फरक पर्छ त्यो।
हो त्यो त।
तर यस्तो पनि हुन्छ, अब गाउँमा बस्नु नराम्रो होइन, गाउँ राम्रो कुरा हो, तर छोराछोरीको लागि मान्छेले गाउँ छोडेको पनि धेरै छ है।
अँ, धेरै छ। धेरैले अब कस्तो कस्तो ठाउँमा अब घर बनाएर कस्तो बनाएर अब धेरैले नानीहरूकै लागि छोडेको छ अहिले, नानीहरूकै भविष्य बनाउनुको लागि ज्ञान दिउँ, अब राम्रो पढाउँ भन्ने सल्लाहमै अब मिलेर उनीहरू अब नानीहरूकै लागि सहरमा लगेर गएको छ कतिले।
हो, राम्रो स्कुलमा पढाएको छ है, गाउँमा सम्पत्ति टन्नै भए पनि।
अँ अँ उनीहरूले जति दुःख गरे नि दुःखै अब कति अध्या कुत्या गरे पनि त्यही पनि छोडेर छोडेर हिँडिसकेको छ।
ओहो, अनि त्यो जुन तपाईँको घर छ नि ओयाममा,
बरु उनीहरू आएर नानीहरू पढाइरहेछ कति दुःख गरेर होइन।
जस्तो गाउँबाट आएको ए छ भनेपछि
अँ, गाउँबाट त्यहीँ तलतिर गाउँ रहेछ 8 नम्बर कहाँनिर भन्नेहरू, त्यहाँबाट आएर नै झुप्रो बारेर नानीहरूकै लागि पढाइराखेको छ।
उनीहरूको घरमा गाउँ पनि, गाउँमा घर पनि छ।
अँ अँ, छ सबै खेतीहरू सबै, तर त्यस्तो पनि छोडेर आएर दुईजनाले नानी, अहिले छोरी झापा पढ्दैछ उसको, त्यसरी पनि कति दुःख गरेर बिचराहरू होइन छोरीको लागि गरिरहेछ उनीहरूले।
ए अँ ए अँ हो हो। ल सन्तोष सर, यो चाहिँ अब चाहिँ पहिला चाहिँ तपाईँ अहिले बोल्नुहुन्थ्यो, जुना बहिनी त बोल्नै जान्दैन थियो, तर अहिले त यस्तो लाग्यो कि मलाई त साँच्ची यो आकाश जमिन फरक लाग्यो हौ। आफै सोच्नु त म त यस्तो लाग्यो कि तपाईँले यतिसम्म बुझ्यो भने चाहिँ पछि केही न केही चाहिँ गर्छ जस्तो लाग्थ्यो।
गर्छ। छोराछोरीले नगरेको हुँदैन, गर्छ, तर पढाउनु चाहिँ पर्यो।
उनीहरूलाई बुद्धि दिनु पर्यो।
उनीहरूलाई होइन, अब घाँस दाउरा मात्र कटाएर जिन्दगी उनीहरूको बित्दैन अहिलेको जमानामा।
ओहो,
अब पछि पनि उनीहरू पछुताउँछ फेरि हामीलाई, यस्तो गर यस्तो गर्नु लायो भन्छ, अनि हामीलाई नै अब त्यस्तो भन्छ पछि बाउआमा के खालको रहेछ भन्ने हुन्छ छोराछोरीको लागि पनि।
हामीलाई किन पढाएनौ? अनि ओहो, त्यही त पक्कै पनि अब तपाईँको लागि देश तथा विदेशबाट जसले सहयोग गर्नुभयो धेरैभन्दा धेरै धन्यवाद छ। र साँचो कुरा है, उहाँको पहिलाभन्दा अहिले लाइफस्टाइल फरक छ। अब पहिला सानो झुप्रो घर अनि बिहान के खाउँ बेलुका के खाउँ थियो, तर अहिले यहाँ माथि पनि राम्रै घर बनाइदिनु भएको छ वडा यहाँको चाहिँ स्थानीय सरकारले। स्थानीय सरकारलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुने उहाँहरूले चाहिँ अलिक राम्रै ठाउँमा घर बनाइदिउँ, नानीहरू पढ्छन् भनेर स्कुलकै छेउमा पो छ होइन त घर पनि, दुईवटा स्कुलकै छेउमा।
अँ, स्कुलकै छेउमा। अँ, दुईवटा स्कुलको छेउमा।
अनि यहाँ त अब स्कुल जानु पऱ्यो भने खोला नाला
ए, साँघु तरेर जानुपर्छ, भिड छ उता। अब बर्खामा त झन् ढुङ्गा मुढा लडेर थिच्छ कि भन्ने भयो।
डर। अनि
लिनु जानु पर्यो आधी बाटोमा होइन, टेन्सन त्यस्तै हुन्छ।
ओहो, तल त त्यस्तो छैन नि होइन, खुर्र गयो आँगनमा स्कुल छ होइन।
अँ, छैन तल त। अँ। अँ, त्यस्तै छ।
यस त्यतिसम्म वातावरण गरिदिनु भयो, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र उहाँहरू किन त्यहाँ बस्नुभएको छैन भन्दाखेरि अब हाम्रो सन्तोष सर गाउँ बस्ने बानी सक्नु भएन, तर एउटा छोरी छ तल, कोसँग छ?
बहिनी नन्द।
बहिनी छ, छोरी राम्रोसँग पढ्दैछ। अब यो कान्छीलाई नि वैशाखदेखि लाने, कान्छीलाई नि लाने, जेठीलाई पनि पठाउने भन्छ त नि सन्तोष सर।
अँ, वैशाखदेखि लाने। अब लाने नि जेठीलाई। अब म यसो म सक्दिनँ काम, अलिअलि गर्छ सक्ने काम।
ए अँ, सघाउँछ नि त।
अब नछोड्ने।
ओहो, अनि चाहिँ सन्तोष सरले यता यता बसेर फेरि अर्को ल्यायो भने
अब ल्यायो भने उसकै अब यता घर छँदैछ, उसकै भविष्य। अब म छोराछोरीको लागि गर्छु होइन, अब उसको बाटो आफै हिँड्छ।
अँ
अब म
सन्तोष सर कुरा त यस्तो आयो है लु।
मेरो छोराछोरीको लागि म त छोराछोरीलाई चाहिँ छोड्दिनँ नै हो।
ओहो हो,
म छोराछोरीलाई चाहिँ राम्रो पढाउने, राम्रो बाटो देखाउने होइन।
पढाउनुपर्छ, गर्नुपर्छ।
अर्कोले पनि अब उनीहरू अब उनीहरूको बाटो आफै खान्छ, उनीहरूले अब आफै गरेर खान्छ। मलाई चाहिँ बोलाउनु भएन। मेरो छोराछोरीको लागि म आफै जे गर्यो भने गर्छु, मान्छे हराएर भए पनि खटाएर भए पनि गर्छु।
सोच कहाँदेखि कहाँ परिवर्तन भयो। पहिला त यस्तो थाहा, तपाईँ त यस्तो केही बोल्नुहुन्न थियो हौ। मान्छेको मानसिक विकास हुनु भनेको नि यति ठुलो पावरफुल रहेछ कि हेर्नुहोस्, अब उहाँले यतिसम्म सोच्नुभयो, म मेरो छोराछोरी एनी हौ ज्यान दिएर भए नि म राम्रो बनाउँछु।
राम्रो बनाउँछु। पहिला चाहिँ यतिको थिएन मलाई होइन, दुःखै थियो। अब पहिला त अब के गर्नु कसो गर्नु।
कसरी यो सोच परिवर्तन कसरी भयो तपाईँको यतिसम्म?
अब यतिसम्म अब मलाई आँट आइसकेपछि, सहयोग आइसकेपछि मेरो छोराछोरी राम्रै बनाउँछु, राम्रै जागिर खुवाउँछु भन्ने मेरो आँट सोचाइ आयो।
ओहो। र अर्को कुरो, याङरोकमा रहनुहुने युके समाजलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
अनि
उहाँको त्यतिखेर तिनवटा थिएन छोरी, दुईजना छोरी थियो।
दुईवटा थियो।
अनि दुईजना छोरीहरूलाई चाहिँ अब 10 कक्षा पढेर अनि त्यसपछि त कलेज पढ्नु पर्यो, खर्च लाग्छ। फेरि भोलि गएर अब के अरे +2 अथवा ब्याचलर सकेर अहिले त के छ भने चलन अस्ट्रेलिया जाने होइन, जापान जाने चलन छ। अब उहाँहरू छोरीहरूले पनि त्यसो भन्ला।
भन्छ छोरीहरूले अब धेरै पढाउनु चाहिँ पर्यो, छोरीहरूलाई ज्ञान दिनु पर्यो होइन।
अन्त उनीहरू त अब भोलि गएर ब्याचलर क्लियर गरिसकेपछि त ए लु केही न केही त गर्नुपर्ने रहेछ, विदेश पनि जानुपर्ने रहेछ भन्ने सोच आउला, जान्छु भन्ला, पैसा कहाँबाट ल्याउने होइन।
आउँछ। अँ। अँ।
र त्यसको लागि चाहिँ जम्मा 14 लाख रुपियाँ होला होइन, ब्याङ्कमा फिक्स डिपोजिट गरिदिएका छन्।
अँ।
र हाम्रै भिडियो हेरेर सबैजना युकेमा रहनुहुने युके समाज, याङरोकको चाहिँ युके समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यति बेला हामीलाई धेरैले फोन गर्नुभएको थियो र उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र त्यो कोअर्डिनेट गरेर तर त्यो पैसा चाहिँ राखिदियौँ। अनि त्यसको ब्याज त खानु पाइन्छ होला नि त।
पाइन्छ र त 3-3 महिनामा। तर म छोरीहरूको लागि म जे गर्नु सक्छु भन्ने मेरो आँट अलिकति आउँछ होइन। र अब श्रीमान एकचोटि चाहिँ अब श्रीमान मान्दैन होइन, उँधो बसौँ अब छोराछोरीको लागि गरौँ भन्दा।
अनि त्यो ब्याज एकचोटि चाहिँ निकाल्नुभयो?
अनि त्यही भएर अब म छोराछोरीको लागि अब उही यतै बस्यो भने नि म अब मै सग्लो छुइनँ, अब मान्छे हराएर भए पनि म गर्छु भन्ने चाहिँ मेरो धारणा छ।
अनि अब त त्यतिसम्म हिम्मत आइसक्यो, तर छोरी पनि त हुर्क्यो नि त, जेठी त उसले नि सघाइहाल्छ होइन।
उसले सघाउँछ तर उसको हात भाँचिएर एउटा
ए के भएर भाँचियो?
यतै पर स्कुल जाँदा फुस्केको थियो अनि बनाएको हो नि त, सक्दैन एउटा हातले अलिक।
आम्मा, अनि हेर्नु यहाँ बस्दा तल बसेको यस्तो हुँदैन थियो होला।
यही पर स्कुल जाँदा।
आम्मा, एकदमै दुःख लाग्दो तपाईँको कहानी साँच्चीकै भन्नुपर्दा यति दुःख लाग्दो मार्मिक थियो त्यति बेला। र हुन त अहिले पनि सम्पन्न त होइन है उहाँहरू, यति बुझ्नु होला, उहाँहरू अहिले पनि दुःखमै हुनुहुन्छ।
अँ।
तर यति फरक हो, अब छोराछोरी पढाउनको लागि राम्रो ठाउँमा कसरी लाने, कसरी त्यहाँ लगेर बस्ने अनि कसरी छोराछोरी पढाउने भन्ने चाहिँ अब चाहिँ त्यतिसम्म टेन्सन चाहिँ छैन।
अँ।
कमसेकम जे पनि बस्ने ठाउँ छ,
छैन, अब बस्ने ठाउँ छ, टेन्सन छैन होइन। मलाई अब जस्तै अब श्रीमानले अब स्वीकारेन भने पनि म छोराछोरीको लागि चाहिँ जे गर्छु भन्ने मेरो अलिकति धारणा भइसकेको छ।
आँट चाहिँ आइसक्यो।
अँ अँ
त्यति भएपछि त ढुक्क। सपोर्ट पनि गर्नुहुन्छ होला नि त यहाँ गाउँको सचिव अथवा वडाध्यक्षहरू?
अँ गर्नुहुन्छ उनीहरूले पनि होइन। अब श्रीमान झार्नु, म यसरी यसरी काम खोजिदिन्छु, कामै गरेन भने पनि अब काम नगरी नसक्ने भने खोजिदिन्छु भन्नेहरू पनि धेरै निस्केको छ।
अँ ए किन हो सन्तोष सर, काम पनि पो पाउनु भएको रहेछ त, मनै नलागेको हो कि?
तर मान्दैन नि त। बस्नु मनै नलागेको होला नि श्रीमतीसँग।
मन त किन नलाग्नु र,
हो, श्रीमतीसँग बस्न मन नलागेको हो कि क्या?
मन त लाग्ने हो, तर यता ऊ पनि अब घर बनाइहाल्यो, यता नि बिस्तारो हुन्छ भनेर अब दुईपट्टि हेरौँ भनेर।
ए अब यताको पनि त त्यतिकै उयो त भएन होइन।
अब ढङ्गै अब त्यतिकै छोडिराख्दा यता नि बिस्तारो हुन्छ, अब तल पनि अब तल श्रीमतीलाई छ, म यता उँभो अनि बेला टाइममा म जान्छु भन्ने चाहिँ मेरो चाहिँ।
ओहो। तर यसो है सन्तोष सर, अब मान्छेले अघि भन्नुभयो नि जुना बहिनीले,
होइन, घर कस्तो दामी दामी बनाएर यहाँ हेरौँ न, उयो हाम्रै दाजु हेर्नु त उपरतिर घर बनाएर उयो अल्गो घर उसको जग्गा सबै छोडेर छोराछोरीकै लागि सहरमा गएर कस्तो कस्तो भएर अहिले काम खोजेर गरिराखेको छ।
ओहो अँ अँ छोरीहरू कस्तो छ होइन, कहिलेकाहीँ त आउनुहुन्छ होला नि छोरा?
अँ छोरा छ।
अँ
अँ आउँछ, अस्ति नै आएर गयो।
अनि
अनि त्यस्तो हुन्छ मान्छेले अब छोराछोरीकै लागि मात्र अब काम जहाँ पाइन्छ मान्छेलाई अब छोराछोरीकै लागि गर्नुपर्छ भने मन चाहिँ हुनुपऱ्यो मान्छेको होइन।
ओहो मन चाहिँ हुनु पऱ्यो। ओहो
जहीँ गएर पनि मन हो मान्छेसँग पाउँछ नि मान्छेसँग।
तर त्यहाँ पनि काम पाउँछ होला हौ, त्यहाँ तल पनि। अन्त त्यहाँ बाटोहरू बन्दैछ, ए कति छ कति छैन काम त त्यहाँ।
अँ अनि मान्छेसँग बोल्नु पऱ्यो, अब यसरी म पनि काम गर्छु भन्नु पऱ्यो, अब मिल्नु पऱ्यो होइन।
ओहो
यसरी म पनि गर्छु काम केही भन्नु पऱ्यो, अनि दिन्छ नि काम गर्नु त कति हो।
ओहो तर श्रीमतीसँगै बस्नु मन नलागेको हो कि अघि भनिहाल्नु भयो उहाँले त, सन्तोष सर?
बस्नु त किन मन नलाग्नु र, र पनि अब तल पनि घर बिस्या नहोस्, यता ऊ पनि नहोस् भन्ने मेरो चाहिँ धारणा।
ए होइन, तपाईँको नि राम्रै कुरा हो।
होइन, घर अब बिस्यार नभए पनि पछि अब आउँ भन्ने मेरो छोराछोरी पढाइसकौँ होइन, अनि यतै घरमा आउँ, तल नबसौँ, छोराछोरी राम्रो पढेर तलै बसेर केही जागिर गऱ्यो भने तलै छोरीहरूले घर हेरिहाल्छ होइन। छोरीहरूलाई चाहिँ राम्रो बाटो दिउँ भन्ने मेरो।
हामी त ल यस्तै ठाउँमा बसियो अरे यस्तै भइयो होइन, यस्तो दुःख गरियो, दुःख त पछि पनि गर्नुपर्छ छोरीहरूले पनि, तर पनि अब पढेको र नपढेकोमा त
अँ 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 नपढेको भिन्नता हुन्छ अब।
अन्त संसारको सबैभन्दा शक्ति भनेको मान्छेको बुद्धि, ज्ञान, विवेक नै संसारको सबैभन्दा ठुलो शक्ति है।
अँ हो।
त्यो छ भने मान्छेले झैँ जे गरे पनि गरेर खान सकिन्छ।
अँ सक्छ।
तर त्यो नै भएन भने मान्छेले हेप्ने पनि गर्छन् होइन, ठग्ने पनि गर्छन्, अनेक हुन्छ त्यहाँ।
हो।
जब मान्छे एकदम शिक्षित भइन्छ, सबै कुरा भइन्छ, अनि चाहिँ जस्तो सुकै ठाउँमा पनि उसलाई होइन अप्ठ्यारो हुँदैन,
अँ हुँदैन, बोल्नुको लागि पनि उनीहरूलाई हुँदैन पढेको छ भने होइन। जहीँ गएर पनि उनीहरूले जहीँ गरेर पनि गरेर देखाउँछ, खान्छ।
बुझेको हुन्छ नि त। ओहो हो, कानुन बुझ्छ, समाज बुझ्छ होइन, दुनियाँ बुझ्छ, कुन गलत कुन सही होइन, हो हो हो, सब कुरा थाहा हुन्छ, कतिसम्म गर्नुपर्छ, को कसले के सेवा सुविधा लिन्छ होइन, त्यो लिन सकिन्छ है।
अँ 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 यसरी बोल्नुपर्ने भन्ने सबै थाहा हुन्छ। अँ अँ
एकदम एकदम सही। तपाईँले पहिला त तपाईँ यस्तो बोल्नुहुन्न थियो त हो, यस्तो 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 तरिकाले बोल्नै हुन्न थियो हो।
अब छोराछोरीको लागि गर्नु पऱ्यो नि। अब श्रीमानलाई कति भन्दा नि सुन्दैन। अब
नसुने पनि नसुनोस् अब।
अन्तिमै भएन नि अब छोराछोरी तिनजनै लाने होइन।
अँ अँ अँ
छोरीहरूले अब सघाइहाल्छ, जेठीले अलिअलि धन्दा होइन।
अँ
अब त्यही हातले नभए पनि अब अलिअलि अब गाग्रोहरू बोक्नु यसो हातले हुँदैन त्यति, अब यसो अलिअलि सघाउँछ।
अँ अँ पानी त त्यहाँ आइहाल्छ नि।
पानी आइहाल्छ।
अँ
अब छोरीहरूको लागि चाहिँ जसै अब नबिगारौँ पढाइ भन्ने मेरो।
ओहो, बिगार्नुहुन्न है, बिगार्नुहुन्न, एकदम एकदम राम्रो। तर पहिला त तपाईँ त के अरे छोरीहरूलाई कसरी पढाउने के गर्ने यस्तो त सोच भन्नुभएको थिएन त के? त्यतिखेर चाहिँ तपाईँको बुद्धि आएको थिएन कि कस्तो हो?
थिएन आएको, म अब थिएनै आएको मलाई बुद्धि।
अँ अँ अँ
अनि अलि पछि पछिदेखि मात्र। हजुर, अब अरूको हेरेँ होइन, सबै गाउँठाउँ हेरेँ, अब सबैले अब दुःख गरेर पढाएको कति हेरेँ होइन।
जस्तै त्यहाँ तल त्यहाँ अँ हजुर, ओहो हो हो, देख्नुभयो। हो
अब कसै अब कस्तो हुँदो रहेछ भने अब कसै श्रीमान अब मातेर टन्न हिँडिरहेछ भने श्रीमतीले कति दुःख गरेर छोरीको लागि गरिराखेको हुन्छ।
त्यो त प्रत्यक्ष देख्नुभयो है?
देखेको मैले। अनि त्यस्तो हुँदो रहेछ मान्छेलाई कति भने दुःख
अनि पछि त्यो छोरीले आमालाई हेरेको छ कि छैन?
हेर्छ, फोन गर्छ, कति हेर्छ, अनि मायै गर्दो रहेछ।
ए पैसाहरू पनि पठाइदिन्छ?
जागिर खानु आँटेको छ अरे नि त अहिले।
ए
उसले पहिल्यैदेखि दुःख गरेरै पढाएको अरे छोरी, पैकार पैकार गरेर।
त्यहीँ त ओयाममा? आम्मामा।
अब म सग्लो भए त अब म पनि सक्थेँ होला, म श्रीमानलाई किन भनिरहन्थेँ होइन।
हो हो हो।
अब यसो दुख बिमार हुँदा यसो अब सहयोग, सबै भनेको सहयोग हो श्रीमानको होइन। अब सबै परिवार बसे जस्तो नि हुँदैन।
ओहो हो। आफ्नो तपाईँ फेरि तल एक्लै बस्दाखेरि यहाँ श्रीमानसँग बसे जस्तो हुँदैन फेरि।
हुँदैन। अब छोराछोरी दुख्छ, बिमार हुन्छ होइन। अब फोन गर्दा नि यता बिजी छु भन्छ। अब तल म कुद्नै पऱ्यो अब छोरीहरू राखेर भए पनि होइन, हेर्ने मान्छे हुँदैन।
ओहो हो।
अनि मैले चाहिँ भनेको अब त्यहाँ दोकान गर्ने छ, सानो गरेर बसौँ, अब काम केही पाउँछ त्यहाँनिर काम गरौँ कि खेत कमाउँ भन्ने पनि मेरो सोचाइ।
बस्नु बस्नु। हजुर। हजुर। सोच नि साह्रै राम्रो हो।
खेत अब मिल त्यहीँ माथि छ होइन, खेत कमाउने पनि दिइरहेछ।
ए
अनि छोराछोरीको लागि त्यति गरौँ भन्ने नि मेरो सोचाइ चाहिँ।
हो, एकदम सन्तोष सर सोच्नु है। अब तपाईँको श्रीमती पहिला पहिला यस्तो यस्तो थियो र तपाईँको श्रीमतीले यसरी तपाईँलाई सम्झाउनुहुन्थ्यो?
ठिकै हुनु त अब
पहिला पहिला यस्तो सम्झाउनुहुन्थ्यो कि हुन्न थियो?
त्यस्तो सम्झाउने कुरो त के गर्नुहुन्थ्यो पहिला त थिएन।
पहिला थिएन है। तर आफै सोच्नु त कति फरक नै, कति फरक क्या। म त यस एकदम खुसी लाग्यो क्या। यतिको हुनु नै हाम्रो सफलता मान्न चाहन्छु हाम्रो तिनजुरे अनलाइन टिम र हामीलाई माया गरेर सहयोग गर्नुहुने सम्पूर्ण देश तथा विदेशबाट उहाँलाई तपाईँले त्यो आर्थिक मात्रै सहयोग गर्नु भएन कि उहाँलाई उहाँको चाहिँ जुन ज्ञान विवेक अनि उहाँमा आएको सोच परिवर्तनको लागि पनि ठुलो योगदान पुर्याइदिनु भयो। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जब तपाईँ ओयाम बस्नुभयो त्यसपछि सब कुरा छर्लङ्ग थाहा भयो है, यस्तो पो रहेछ
सबै कुरा दुःख सुख अब आफ्नै परिवार बसे जस्तो हुँदैन।
परिवार के हो त्यो बुझ्नुभयो। अनि बजारमा बसेर केटाकेटी पढाउँदा र गाउँमा बसेर केटाकेटी पढाउँदाको फरक पनि थाहा पाउनुभयो।
फरक पनि होइन। अब धुलो मुलो खेल्नु, अब टाइममा स्कुल जानु होइन, टाइममा जान्थ्यो टाइममा आउँथ्यो।
हजुर। ओहो
नजिकमा त अब सजिलो हुँदो रहेछ नि त।
ओहो हो, कति मजाले है।
अनि छोराछोरीको लागि चाहिँ।
पढाइमा पनि फरक पर्छ होला है,
माइली अझै कोहीसँग लजाउँदैन, बोल्छ, लेख्छ, उसको नामहरू सबै
ट्यालेन्ट पनि छ। अनि यो सरहरू म्यामहरूले के भन्नुहुन्छ, कतिको बाठी छ भन्नुहुन्छ
ट्यालेन्टै छ भन्छ, तर पढाउनै भन्छ नि उसलाई त।
है?
नल्याउनु, अब पढाउनु, उसलाई ज्ञान दिनु, ऊ जतिको भोलि पर्सि तिमीहरूले पाल्ने उही हुन्छ भन्छ नि उनीहरूले त, नबिगार्नु भन्छ।
एकदम सही, नबिगार्नु सही, एकदम सही है यो कुरा, एकदम सही। ल सन्तोष सर हेर्नुहोस्, तपाईँको यहाँ अलैँची अब त्यहाँ अध्याय सध्याय गर्नुभएको रहेछ होइन, घर छ होइन, आउनु जानु भर्सक भयो भने एउटा साधन किन्नु होइन, एउटा मोटरसाइकल राम्रो सिकेर बेलुका दिनभरि आउनु काम गर्नु अनि बेलुका फर्किँदा पनि भयो तल होइन। मान्छेले नजान्ने कुरा के होइन, सिक्नु पर्यो होइन। अनि आफ्नो अब कसरी हुन्छ त्यतातिर ध्यान दिनु होला। त्यता तल पनि कामहरू त पाउँदो रहेछ। मान्छेले नि नचाहेर पनि छोराछोरीको लागि कति ठुल्ठुलो त्यागहरू गरेको छ क्या। अघि बहिनीले भन्नुभयो नि, बिल्डिङ घर गाउँमा बनाएको छ, त्यस्तो त्यागेर भए पनि छोराछोरीको लागि राम्रो ठाउँमा पढाउन लगेको छ होइन। तपाईँले त तपाईँकै यहाँ को रे जेठा दाइ होइन, अनि
त्यस्तो गरेको छ। अब उसले त अब होइन, श्रीमान परिवार भनेको श्रीमतीको कुरा सुन्छ कसै होइन, तर हाम्रो सन्तोष त जति भन्दा पनि त्यसमै रिसेस जान्छ हाम्रो
डिस्कस भइरहेको छ।
छोराछोरीकै लागि होइन। तर अब
तर हेर्नु है सन्तोष सर, अब त अहिले त छोरीहरू सानै छन् होइन, आमाले त भनेको रहेछ, ठाउँ त्यत्रो बनाइदिएको रहेछ, हामीलाई किन राम्रो पढाउनु भएन भनेर पछि छोराछोरीले पछुताउँछ पनि होला है फेरि।
पछुताउँछ भन्छ, किन भन्दैन अहिले भन्छ, अहिलेको जमानामा अब सबैलाई देख्छ होइन, सबैलाई पढेको हुन्छ अब उनीहरू।
ओहो हो। अनि सँगैको साथी कहाँदेखि कहाँ पुग्छ होइन, अनि उनीहरू पनि पुग्थ्यो होला नि अब राम्रोसँग शिक्षा पाएको भए त होइन। त्यो नपुग्दाखेरि ए मेरो त यस्तो भयो उस्तो भयो भने पछि गुनासो पनि गर्लान् फेरि है। सन्तोष सर, यो कुरा नि एकचोटि ध्यान दिनु है, किनभने तपाईँको र अहिलेको हाम्रो जमाना र पछिको जमाना मिल्दैन अब।
मिल्दैन है।
कति फरक कति फरक।
आफै सोच्नु न, तपाईँ सानो हुँदाखेरि र अहिलेसम्म अहिलेको कति फरक छ होइन?
फरक त धेरै फरक परिहाल्छ नि, त्यो त धेरै फरक हो, फरक त परिहाल्छ त्यो त
धेरै फरक छ नि होइन? अझै पछि झन् धेरै फरक पर्छ क्या।
पछि पछि अब
धेरै नै।
हजुर हजुर। अब अहिले त अब यस्तै छ है, अब काम गरिराख्नु भएको रहेछ। दुःखको कुरा एउटा सन्तान बितेछ होइन, तपाईँ पनि लास्टै बिरामी हुनुभएछ है।
लास्टै बिमार भएँ, ब्लड किनेर लाएँ।
अनि के भएको छ भन्थ्यो डाक्टरले?
सुगर छ, सुगर हुने मान्छेले अब बच्चा नजन्माउनु भनेको छ भन्नु चाहिँ होइन।
ए अब चाहिँ
6 महिनामा झर्नु भन्थ्यो, अहिले नगएको 1 वर्ष भइसक्यो।
ए लु अब चाहिँ अब तिनवटा छोरीहरू भयो त। अब योभन्दा मान्छेको एउटाले त जिन्दगी कटाइरहेछन् होइन, दुईवटा भयो, अस्ति नै दुईवटा थियो, नबनाउनु भन्दा भन्दा नि एउटा बनाइहाल्नु भयो, ठिकै छ, राम्रै कुरा हो होइन।
भाइ उता नै छ भाइ, उता
अब यहाँदेखि उता चाहिँ नबनाउनु ल सन्तोष सर, धेरै बल नगर्नु है।
भइहाल्छ नि त्यो।
ल बाँकी कुरा हामी यस्तै छ। हाम्रो जुना बेगा लिम्बू राई, हाम्रो चाहिँ सन्तोष चामलिङ राई हुनुहुन्छ, उहाँहरूको माया प्रीतिको कुरा गर्नु भने अपार छ। खास भन्नु भने यस्तो श्रीमतीलाई गाउँमा ल्याएर अनि त्यसपछि यसरी राख्नु होइन, अनि कहीँ नछोड्नु एकदम राम्रो कुरा हो। सन्तोषको म महानता नै सम्झिन्छु यो विषयमा। अब तर माया सँगसँगै अब पहिला त श्रीमतीको लागि त्याग्नुभयो तपाईँले होइन, जति जे गर्नु छ श्रीमतीको लागि दुःख गर्नुभयो, पाल्छु गर्छु भन्नुभयो।
हजुर।
अब त थपियो नि त छोराछोरीको लागि पनि।
गर्नु पर्यो।
जुन जुन कुरा तपाईँले श्रीमतीको लागि त्याग्नुभयो होइन, आफ्नो जिन्दगी सुम्पिनुभयो, अब छोराछोरीको लागि सम्झिनु होला। म चाहिँ यही भन्छु तपाईँलाई है सन्तोष सर।
अब छोराछोरीले त राम्रै पढाउनु पऱ्यो नि, राम्रै शिक्षा दिनु पऱ्यो।
ओहो
त्यो त अब भन्नु नि भनिरहेको छ।
ओहो ओहो
अब वैशाखदेखि हुँदै झारेर राख्ने सबै तिनैजना छोराछोरी श्रीमती हुँदो म यता उँभो गर्दै बस्छु भन्ने मेरो चाहिँ श्रीमतीलाई भने
ओहो हो, एकदम राम्रो। उँधो उँभो त गर्नु कि, तर उँधो उँभो गर्नु, तर बेसी जस्तो उधै छोराछोरी भए जस्तो हुँदैन त्यहाँ।
हुँदैन।
छोरा के अरे आफ्नो बाउ श्रीमान, अब एक त तपाईँको श्रीमतीले भन्नुभयो त म सक्लो भइदिएको भए त टेन्सन थिएन, तर अब यस्तो म नै अशक्त छु, त्यो भएको कारणले गर्दा श्रीमान भए जस्तो हुँदैन। उहाँले साँचो कुरा गरेको।
होइन, केही आँट आउँदैन रहेछ नि त। अब म सग्लो भए त अब कुद्नु नि सक्थेँ होइन। अब नानीहरू दुख बिमार हुन्छ, अब कति झगडा गर्छ।
अनि
अनि त्यहाँपरको दाजुहरूले पनि भन्नुभयो अब त्यस्तो दुःख गर्नुभन्दा बरु माथि नै गएर श्रीमान फकाएर ल्याउनु भन्नु।
ओहो हो,
अनि कति झगडा गर्ने नि नानीहरू, कति झगडा गर्ने।
अनि अनि
अनि अब टाइममा खानाहरू पकाइदिनु पर्ने, टाइममा गर्नुपर्ने।
अनि तपाईँ फेरि अब यस्तो के अरे अशक्त मान्छेले गाह्रै हुन्छ नि हौ त्यो त।
गाह्रो हुन्छ नि, अनि एकजना त चाहियो।
त्यही हो, सम्झिनु है सन्तोष सर, तपाईँको यहाँको अलैँची र यहाँको घर हुनु त यहाँ पनि आउनु, स्याहार्नु आउनु, तर त्योभन्दा माया भन्ने कुरो तपाईँको छोरा यहाँ ए के अरे तपाईँको छोरीहरू सम्झिनु होला, छोरीहरू मुटुको टुक्राहरूलाई त्यतिखेर छ्यासै बिरामी हुँदा अहिलेसम्म हामीले दुःख गरेको आखिर कसको लागि? तपाईँ अलैँची वर्षभरिमा निकाल्नुहुन्छ होइन, गाई बिहानै दुहेर माथि पुऱ्याउनुहुन्छ, दुध पुऱ्याउनुहुन्छ, महिनाभरि पैसा आउँछ, आखिर कसको लागि? यी छोरीहरूको लागि त हो नि।
छोरीहरूकै लागि आउन त।
हो, यो कुरा बुझ्नु होला है। म तपाईँलाई यही भन्छु। अब यति नै गरौँ, हामी आउँदै गर्छौँ, भेट्दै गर्छौँ होइन।
हजुर।
पछि अब तपाईँहरूलाई नानीहरू पढाउन अझै गाह्रो भयो, साह्रो भयो भने सम्झिनु होला हामीलाई है। यसो बेला बेलामा छ्यासै मिस कल पनि गर्ने गर्नु ल।
हुन्छ। ल ल।
हामी त के आइरहेको छौँ नि त, के भएर होइन, जति टाढा भए पनि हामी छौँ त्यसको लागि त। ल ल, हामी अन्तमा छौँ।
ल,
तपाईँको सुरुको भिडियो हामीले प्रसारण गऱ्यौँ, त्यो देखेर देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
धन्यवाद मेरो तर्फबाट सबैजनालाई भन्न चाहन्छु म।
हजुर हजुर
त्यही भएर धेरै धेरै आशीर्वाद पनि मेरो तर्फबाट भन्न चाहन्छु।
हजुर
उनीहरू पनि केही नहोस्, राम्रो होस्, सुख पाओस्।
हजुर। अब उहाँहरूले गरेको सहयोगले म छोरीहरूलाई राम्रो पढाएर राम्रो मान्छे बनेको देखाउन चाहनुहुन्छ होइन?
दे
सबै खुसी हुन्छन् होला साँच्ची। तपाईँले तपाईँकोलाई सहयोग गरेर त्यो ठाउँमा घर बन्यो, छोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिने ठाउँ छ, भोलि छोरीहरू राम्रो पढेर राम्रो ठाउँमा पुगेर चाहिँ उहाँहरूले गरेर देखायो भने त साँच्ची होला तपाईँलाई त मेरो छोरी हो भनेर त्यसै पनि गर्वको फिल हुन्छ होइन?
साथसाथमा हाम्रो तिनजुरे टिम अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि उहाँहरूको सबैको चाहिँ गर्वले छाती उच्च हुन्छ होला सायद, मलाई यही फिल हुन्छ है। त्यही अनुसारले छोरी पनि पढ्दैछ पढ्नु त है। बाँकी हामी फलोअप गर्दै गर्छौँ, हेर्दै गर्नुहोला। जुना बहिनीको अवस्था यस्तै छ है। तपाईँहरूमा थोरै यो धेरै समयपछि अपडेट राखेँ। आफ्नो विचार कमेन्टमा छोड्नुहोला। हस्त, धन्यवाद।